नगर प्रमुखज्यू, आज हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू बिमारी परेको कारणले उहाँ अनुपस्थित हुनुहुन्छ। यद्यपि भोलिको नगरसभामा चाहिँ म आइपुग्छु भन्नुभएको छ। त्यस्तै गरेर सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, कार्यवाहक अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, महाशाखा प्रमुख साथीहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो अस्ति 22 गते बस्ने भनिएको कार्यपालिका बैठक सो दिन हुन नसकेर स्थगित भएको थियो। त्यही बैठकको आज निरन्तर रूपमा कार्यपालिकाको बैठक बस्न गइरहेको छ र यो बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। बैठकमा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर महाशाखा प्रमुखहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूलाई पनि म बैठकमा स्वागत सम्मान गर्दै यो बैठकलाई हामीले बैठकका विषयवस्तुहरू यहाँहरूको अगाडि पुर्याइसकेका छौँ। यद्यपि एजेन्डाहरूसहित अगाडि बढाइदिनु हुनका लागि म बैठकको अध्यक्षता गरिरहनुहुने कार्यवाहक प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकछिन। धन्यवाद। हाम्रो प्रशासन महाशाखाका प्रमुखज्यू, त्यसै गरी उपस्थित हुनुभएका नगर कार्यपालिकाका सदस्य एवं वडा अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, सबैमा म अभिवादन टक्र्याउन चाहन्छु र म थोरै विषयवस्तु हाम्रो वडा नम्बर 18 का अध्यक्षज्यूलाई राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यपालिका तर स्थगित किन भयो भनेर भन्दै गर्दाखेरि हाम्रो नगरपालिकाको स्वास्थ्यकर्मी मन्दिप राई खस्नुभएको थियो। त्यो भएको नाताले चाहिँ हाम्रो स्थगित भएछ। म एउटा अनुरोध गर्न चाहन्छु यही फ्लोरबाट सबैलाई, उहाँलाई मात्रै देखाएर भएन। हाम्रो जे जस्तो भए पनि हाम्रो त्यो नगरपालिकाको मेम्बर हो, वडा सदस्य हो, त्यो भएको नाताले उहाँको लागि एक मिनट मौन धारण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ त्यो।
त्यो त गर्नु पऱ्यो नि त हामीले, होइन?
ए हुन्छ, त्यो त ठिकै छ। अलिकति थोरै।
त्यो पहिला मौन धारण।
ए हुन्छ, म बैठकको प्रारम्भमा म हाम्रो वडा नम्बर 15 निवासी हाम्रो सरसफाइ कर्मी कर्मचारी मन्दिप राईको निधनप्रति एक मिनट मौन धारण गर्नको निम्ति सम्पूर्ण कार्यपालिका सचिवहरूलाई अनुरोध गर्दछु। समय हेरिदिनको निम्ति प्रशासन महाशाखाका प्रमुखलाई अनुरोध गरेँ। समय हाम्रो वडा नम्बर 18 का अध्यक्षज्यूलाई म दिन चाहन्छु।
धन्यवाद कार्यवाहक मेयरज्यू। यस सभाका सभालाई चाहिँ आज यो धरान उपमहानगरपालिकाको मेयर हाम्रो दावा मेयर आइन्द मेघाज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू र शाखा महाशाखाका संयोजकज्यूहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत र वडाको तर्फबाट सबैलाई नमस्कार, जय नेपाल। अस्ति जुन हाम्रो 9 बजीको जुन कार्यपालिका बैठक जुन तरिकाले जानुपर्ने हुनुपर्ने केही कमी कमजोरीले गर्दाखेरि त्यो हुन सकेन र 2 बजी नगरसभा पनि थियो। त्यो हुँदै गर्दाखेरि कार्यवाहक मेयरज्यू बिहानदेखि 7 बजीदेखि नै यहाँ आएर दुःख गरेर मेहनत गरेर आउँदै गर्दाखेरि समितिमा हामी नभए पनि 15 गतेज्यू र म आएर त्यो बैठक पुरानो कार्यपालिका हलभित्र बैठकमा अलिकति एउटा मैले भन्नुपर्छ, अलिकति उहाँ पनि अलिकति अब स्टेट मान्छे, हामी पनि जसरी भए पनि मिलाएर लानुपर्छ भन्ने हाम्रो सहरमा चाहिँ अलिकति गाडाङगुडुङ भएको कारणले चाहिँ जुन तरिकाले बाहिर आयो, जुन तरिकाले देशव्यापी मात्रै नभएर यो विश्वभर नै एउटा नेपाली छरेको धेरैले फोन पनि गर्यो, कतिले पोजिटिभ कुरा पनि गर्यो, कतिले नेगेटिभ, त्यतातिर नगएर पनि जे जस्तो भयो मेरो व्यक्तिगत मेरो त्यो कमी कमजोरीलाई म एक्सेप्ट गर्न चाहन्छु। र सर्वप्रथम हामीले भन्नुपर्छ, मैले भन्नुपर्छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष गोपाल श्रेष्ठ र समाजसेवी पूर्व अध्यक्ष सरोज दाईको जुन धरानमा घटेको घटना 22 गतेको सहरमा उहाँहरू एकदम चासो र पत्रकार जिल्ला सुनसरीका सन्तोष काफ्ले लगायत हाम्रो रोहित भाइहरू र सम्पूर्ण उहाँहरूलाई पनि म धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। साथसाथै राजनीतिक दलको नेताज्यूहरू, उहाँ आदरणीय दाईहरूलाई पनि म सुजना तामाङ दाई र हाम्रो दाजु लिम्बू र हाम्रो हर्क एबेङ र हाम्रो नेकपा एमालेका हाम्रो बजगाई नाम सिपी बजगाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथसाथै सम्पूर्ण धरानवासी आमा बाउ दिदीबहिनीहरूलाई सबैलाई एउटा मिल्नुपर्छ, मिलेर लानुपर्छ भनेर जुन तरिकाले मलाई मेसेज फोन गर्यो उहाँलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। उपरान्त अब भोलि हाम्रो नगरसभा पनि गइरहेछ, नगर सभा पनि भइरहेछ, त्यसको लागि पनि छिटो छरितो र टाइममै होस् भन्ने मेरो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार इमारमज्यूलाई आफ्नो विषयवस्तु राख्न चाहन्छु, राख्नको निम्ति अनुरोध गर्दछु।
नगरसभा हामीले मलाई लाग्छ यो 20औं उन्मुखमा छौँ र गत साल चाहिँ नि असोजमा गरेका थियौँ। योपल्ट समयमै गर्न हामी उन्मुख थियौँ। विविध कारणले केही एक महिना धकेलिएको छ। तथापि साउनको भोलिको मिति 28 गते 11 बजी हामी नगरसभा हर्षका साथ सम्पन्न गर्नेछौँ। त्यसको निमित्त पूर्व तयारी आज नीति कार्यक्रम लगायतका एजेन्डाहरू पास गर्न हामी उपस्थित छौँ। सबैको हाम्रो अधिकार हो। कसैले कसैलाई यसलाई चाहिँ नि पास नगरौँ भनेर जाँदा हाम्रो आफ्नै जिम्मेवारी रहेको हुँदा आज मलाई जुन कार्यवाहक नगर प्रमुखज्यूले आफ्नो कुरा राख्ने अनुमति दिनुभयो, हार्दिक धन्यवाद छ कि 18 को अध्यक्षज्यूले राखिसक्नु भएको छ। योभन्दा अगाडिको कार्यपालिका बैठक तथा नगरसभाको मिति चाहिँ तोकिएको थियो। त्यो दिन 5वटा विषयगत समितिसँग सम्बन्धित एउटा विषयगत समितिको केही बजेटहरू तलमाथि हुन गएको थियो। त्यसमा चाहिँ नि छलफल बहसमा समन्वयको निमित्त 18 को अध्यक्षज्यू र 15 को हामी सभाविले दलको प्रतिनिधि भएको हैसियतले हामीलाई बोलावट भयो, आयौँ। बिहानबाटै आदरणीय नगर कार्यवाहक प्रमुखज्यू, विषयगत समिति र बोलाइएका नगर सभासदज्यूहरू आएर समयमा आएर नगरसभा सक्नको निमित्त र त्यो बजेट हाम्रो दायित्व सक्न हामी उन्मुख थियौँ। र छलफल बहस गर्ने क्रममा जब हामी बजेटको विषयमा जुन एउटा विषयमा छलफल गऱ्यौँ, त्यसमा चाहिँ नि तोकिएको सीमाले तोकेको बजेट घट्नु हुँदैन भन्ने आदरणीय नगर प्रमुखज्यूको कुरा, विषयगत समितिलाई पैसा चाहिएको छ, उहाँले ब्रेकडाउन गर्ने उहाँहरूको नैसर्गिक अधिकारै हो। समिति यदि शक्तिमान छ, ती समितिले आफ्नो ब्रेकडाउन गर्ने क्रममा आएका उहाँहरूले घरमा लानलाई होइन, नगर प्रमुखज्यूले घरमा लानलाई होइन, धरानकै विकासको निमित्त सबै विषयसँग जोडिएको विकास गर्न धरान उपमहानगरपालिका नगर प्रमुखज्यू उन्मुख, विषयगत समितिका आदरणीय वडा अध्यक्षज्यू सदस्यहरू उन्मुख। त्यसो हुँदा त्यहाँ केही तलमाथि हुन गएको हुँदा त्यसमा छलफल बहसमा प्रवेश भयो र नगरसभा गर्न तयारी नै हो, नगर्ने हुँदै होइन, तोकिएको मिति हो, कार्यपालिका बैठक सके पछाडि जाने हो। त्यो विषयको लेयर लेयर बैठक बस्ने क्रममा तर्जुमाको बैठकमा जानु पूर्व पास गर्नु पूर्व विषयगतको आउनुपर्छ। त्यो पूर्णता भएपछि तर्जुमाको पास भएपछि अनि कार्यपालिकामा गएर अनि नगरसभामा जाने अनुमोदन हुने हुन्छ। त्यो केही तलमाथि हुन गयो। त्यसमा विशेष गरेर सामाजिक सञ्जालमा घरभित्रको कुरा चाहिँ नि शून्य भित्रबाट मिलेन भने स्वाभाविकले बाहिर जानु हामी लोकतान्त्रिक अभ्यासमा प्रयत्न गर्छौँ, प्रयत्न भएको छ, त्यसमा तलमाथि केही भएको छैन। तथापि धरान महानगरपालिकाको नगरसभाले लिएर केही बजेटको विषय लिएर हामीहरू सामाजिक सञ्जालमा चाहिने उपस्थित भयौँ। त्यो हाम्रो कमजोरी हो, हामी जानु हुँदैन थियो। हामीले केही ट्र्याक चेन्ज गरेका छौँ, अलिक ट्र्याक छोडेको छौँ। त्यसमा सम्पूर्ण आदरणीय धरानवासी, सङ्घ संस्था प्रेमी, बौद्धिक सरकारका सबै नागरिक सचेतहरू, देश विदेशमा रहेका धरानप्रति माया गर्नुहुने, धरानबाट बाहिर रहनुहुनेका आदरणीय सम्पूर्ण धरानवासीका हिमायती चाहिने दाजुभाइ दिदीबहिनीहरूसँग हामी माफ माग्दछौँ। के भने हामीले आफ्नो जिम्मेवारी पुरा गर्नको निमित्त नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यकारी सदस्य, नगरसभा सदस्यहरू आएको हुन्छौँ र हामीले त्यो जिम्मेवारी पुरा गर्दै गएको पनि छौँ। घरभित्र केही थाक्राठुटो हुनसक्छ तर त्यसलाई ठुलो इस्यु गराएर जाने क्रममा कमी कमजोरी कसैको भयो होला, तर हामीमा त्यस्तो केही पनि भएन। त्यसलाई पुनः परिवारजनमा हामी एक भएर आदरणीय नगर प्रमुख, हामी अध्यक्षद्वय लगायत सबै बसेर अघि 18 अध्यक्ष भन्नुभयो, सहजकर्ता धरानलाई माया गर्ने, धरानको नेतृत्व गर्ने मान्यजनहरूले खोजको विषय गर्नुभयो। यो के भइरहेको छ भन्दाखेरि आज सञ्जाललाई नै प्राथमिकता दिएर अगाडि बढ्ने हामी नाम मानव पनि छौँ। स्वाभाविकले नयाँ युगको संरचना, नयाँ युगको चिजहरू लिँदा ओर्दा खै गर्ने अधिकार हुँदो रहेछ, हुनु पनि पर्छ। त्यस क्रममा चासो लिइरहेको अवस्थामा समन्वयकर्ता आदरणीय धरानवासी अग्रगामी विचार सोच चिन्तन लिएका आदरणीय अभियन्ताज्यूहरूसँगै बस्यौँ। बसेर नगर प्रमुखज्यू बस्नुभयो, हामी बस्यौँ। सौहार्दपूर्ण ढङ्गले छलफल बहस भयो। मैले आदरणीय नगर प्रमुखज्यूसँग जे जे भयो त्यो दिनको बेलुकीको छलफलमा मैले स्वतःस्फूर्त त्यो दिन उहाँसँग मैले सरी भन्नुपर्छ भन्ने छ र उहाँले पनि अभिभावकले गर्नुपर्ने भूमिकामा केही तलमाथि हुन गएको मैले पनि यहाँहरू माझमा चाहिने सुधार्दै जाने भन्ने कुरा हाम्रो पूर्ण सहमति भएको छ। यसलाई अन्यत्र कतै पनि यसलाई हाउगुजीको रूपमा गइरहेको र जाने क्रममा रोकेर धरान बन्नुपर्छ। धरान हामी सबैको हो, सबैको धरानलाई राम्रो बनाउनको निमित्त आजको मिति तयार भएको छ। यो मितिमा बैठक पास गरेर भोलिको नगरसभा हामी सफल गर्नेछौँ। त्यसको निमित्त सर्वप्रथम त नगरसभा सदस्यज्यूहरू हामी बजेटको क्रममा छलफल बहस भए पछाडि विषयगत समितिलाई आवश्यक पर्ने बजेटहरूको व्यवस्थापन नगर प्रमुख महाशाखाबाट हामी छलफल गरिकन त्यो व्यवस्थापन भएको छ। ब्रेकडाउन आइसकेका छ, तर्जुमाले पास गरिसकेका छ र हामीले जे जे हिजो छोड्यौँ त्यो कुरालाई चाहिँ नि बिर्सेर नयाँ हिसाब किताब अगाडि जानको निमित्त आज यो अवसर प्रदान भएको छ। हार्दिक नगर प्रमुखलाई धन्यवाद छ। र अर्को कुरा चाहिँ के भने हामीहरूले त्यहाँ केही छलफल बहसमा आन्तरिक हाम्रो केही पनि होइन, बजेट नगरसभा सम्पन्न गर्नको निमित्त, राम्रो गर्नको निमित्त छलफल बहस भएको हो। र त्यसो भइरहँदाखेरि नगरसभा सदस्यहरू आएर बस्नुभयो, तोकिएको टाइमबाट बेलुकासम्म बस्नु भएको छ। आदरणीय नगरसभा सदस्यहरूलाई म एउटा दलको प्रतिनिधित्वबाट कार्यपालिका सदस्यको हैसियतले नगर प्रमुखजीले बोल्नुपर्छ, अहिले भन्नै पर्छ। समग्र सबै धरानप्रति, सचेत नागरिकप्रति र भोलिको नगरसभा सम्पन्न गर्न नगरसभा सदस्यज्यूहरूको अहम भूमिका हुन्छ र उहाँहरूलाई म हात जोडेर भन्छु, तपाईँहरूलाई त्यो दिन हामीबाट के के गल्ती हुन गयो हामी माफ माग्दछौँ र भोलिको नगरसभामा चाहिँ यहाँहरूको पूर्ण उपस्थित हर्ष उल्लास साथ होस्। यो वा त्यो भन्न नजाउँ, यो वा त्यो गर्दा हाम्रो काम कर्तव्य अधिकार चाहिँ यो गर्छौँ भनेर आएका छौँ र 4 वर्ष बितेको छ। यो अन्तिम वर्षमा हाम्रो उपस्थित हुन सकेन भने र हामीलाई त्यो चाहिँ रिटर्न जनताले माग्नेछ। त्यसो हुँदा जनता जनार्दन, जनताभन्दा माथि हामी हुँदैनौँ। त्यस कारणले यता कता मैले सुन्न आएको चाहिँ नगरसभा सदस्यहरूलाई दुःख भयो, नगर प्रमुखबाट सम्बोधन भएन, छलफल भयो, हामीलाई बोलाइयो, बोलाएर उहाँले एक वचन भन्नु भएन। हामी भर्सक अब चाहिँ नि भोलि 28 गतेको नगरसभामा उपस्थित हामी कसरी हुने भन्ने कुरामा समय छोटो छ। आदरणीय नगर प्रमुखज्यू हाम्रो अभिभावक, उहाँबाट सम्बोधन हुनेछ। हामी सबैको तर्फबाट हाम्रो वडामा प्रत्येक वडामा रहेको 4जना नगरसभा सदस्यज्यूहरू हामीले पनि फनफान हुन्छ, नगरबाट परिपत्र गएको छ, जानेवाला छ, नगर प्रमुखले सम्बोधन गर्नुहुनेछ र भोलिको नगरसभा हाम्रो चाहिँ नि लगभग यो 83-84 को बजेट भाग्य कोर्ने बजेट घोषणा हुँदैछ। त्यसमा हाम्रो उपस्थिति भएन भने त्यो वडाको बजेटहरू, त्यो नगरको योजनाहरू सफल पार्नको निमित्त 2 अरब 11 करोडको बजेट हामी पास गरेका छौँ। कार्यपालिकाले 2 अरब 11 करोड खर्च गर्न सकिने बजेटमा आफ्नो अपनत्व के रहने, त्यसमा यो वा त्यो नगरिकन प्रष्टाप्रष्टिका साथ मैले आदरणीय नगरसभा सदस्यज्यूहरूलाई अनुरोध गरेँ नगर कार्यपालिका सदस्यको तर्फबाट र चाहिँ नि नगर प्रमुखले भन्नु नै पर्छ भन्दै त्यो दिन भएका कुराहरूमा फेरि पनि मैले हात जोडे समग्र धरानप्रति माया गर्नुहुने धरानवासीहरू सबै अग्रगामी दिशाका चाहिँ मागकर्ता यात्राकारहरूले अनुरोध छ कि हामी त्यो घरभित्र केही भएको थियो, ठुलो केही भएको थिएन, सञ्जाल मार्फत केही कुरा गएको हो, सुनाउनुपर्छ। हामीले मात्रै मनमा राखेर यो वा त्यो होइन, सबैलाई सुनाउने क्रममा सुनायौँ। केही कुरा थप घट गए, हामीबाट गल्ती भएको हो, अब उपरान्त त्यस्तो गल्ती नहुने समेतको प्रतिबद्धता कार्यपालिका सदस्य र म एउटा सीमा समितिको सदस्य आदरणीय 18 अध्यक्षले भनिसक्नु भएको छ र हामीलाई सल्लाह अनुसार हाम्रा टिमका आदरणीय कार्यपालिका सदस्यहरूसँग पनि कुरा पनि राखेँ। यति भन्दै मैले मेरो कुरा यतिमै सकेँ। धन्यवाद।
एजेन्डा पढ्नु पूर्व हामीले हाम्रा केही कुराहरू राख्ने भन्ने सल्लाह बमोजिम यो नगर कार्यपालिकाको बैठकमा वडा नम्बर 18 का अध्यक्षज्यू र वडा नम्बर 15 का अध्यक्षज्यूले विषयवस्तु राख्नुभएको छ। निश्चय नै हामी धरानी जनताप्रति जिम्मेवार छौँ। हाम्रो जिम्मेवारी पुरा गर्ने क्रममा देखा परेका, हुने गरेका, भएका सकारात्मक र नकारात्मक कुराहरूलाई हामीले ग्रहण गर्दै सच्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। सोही अन्तर्गत हामी करिब करिब 4 वर्ष 4वटा बजेट बनाइसकेका छौँ। योसँग अब हामी अन्तिम बजेट नै होला जस्तो लाग्छ। यो अन्तिम बजेट बनाउने तयारीमा हामी छौँ। यो बजेट निर्माण गर्ने तयारीमा धेरैवटा कम्पोनेन्टहरूको भूमिका रहन्छ। बजेट सीमा निर्धारण समिति, 5वटा विषयगत समिति, अब त्यस पछाडि त्यो 5वटा विषयगत समिति र वडाबाट आएका बजेटहरूलाई व्यवस्थित गर्ने समिति, बजेट तर्जुमा समिति र त्योभन्दा अगाडि समग्र नगरको आम्दानी कति हुन्छ भन्ने एउटा चाहिँ नि राजस्व परामर्श समितिको प्रतिवेदन हुन्छ। त्यहाँबाट बजेट निर्माण क्रमहरू सुरु हुन्छ। धरान उपमहानगरपालिकामा सबैभन्दा बढी छलफल गर्ने हामी नै होला जस्तो मलाई लाग्छ। 15को अध्यक्षज्यू, 18का अध्यक्षज्यू, हामी यो बजेट निर्माण प्रक्रियामा यति धेरै छलफल भएको छ, यति धेरै छलफल भएको छ, रिस उठ्दा के के भन्यो बेग्लै पाटो होला, त्यो भन्नुहुन्थ्यो हुँदैन हामीले भनिसक्यौँ होइन। तर सबैभन्दा बढी छलफल हाम्रो भएको हो। यो इतिहास र तथ्यले बोल्दछ। तर कहिलेकाहीँ हामी अब यस्तै हो, घटनाक्रमले मान्छेलाई कुनै विषयले तरङ्गित बनाउने, हामी मानवीय स्वभाव, मानवीय चाहिँ नि कहिलेकाहीँ त्यो हुन्छ नै। त्यो बिचमा हामीले बाहिर कतिपय विषयवस्तु निकाल्ने क्रममा हामीले अब एउटा दुईवटा तोडमोडहरू पनि भए। वास्तवमा हामी कोही कसै पनि बजेट नबनाऊ भन्ने पक्षमा थिएनौँ, तर जोडकोड चाहिँ आफ्नो ढङ्गको हुने नै भयो। अब वडाध्यक्षज्यूहरूले अलि बढी आफ्नै वडातिर भइदिए हुन्थ्यो, विषयगत समितिका संयोजकहरूले मेरो विषयगत समितिमा अलिक बढी भइदिए चाहिँ नि पहलकदमी आइदिए हुन्थ्यो भन्ने, अनि नगर प्रमुख वा अब उपप्रमुखले चाहिँ होइन नगरपालिकामा अलिकति बढी नगरकै चाहिँ भूमिका अलिक बढी भइदिए हुन्थ्यो भन्ने जस्तो बहसहरू कार्यपालिका सचिवहरूले चाहिँ यसो मोबाइल अफ गरिदिँदा नै राम्रो हुन्छ कि जस्तो लाग्यो मैले। 11का ज्यू फोन चाहिँ अफै गरौँ न हजुर, ल है, बैठकको केही पनि बिग्रिँदैन। अनि त्यो क्रममा अलिअलि छलफलहरू हुने गर्छन्, बहसहरू हुने गर्छन्। वडा सचिवले हाम्रामा बढी हुनु पर्यो भनेर भन्नु भएन भने त्यो वडाको प्रतिनिधि नै भएन नि उहाँ, होइन। विषयगत समितिको संयोजकले यो विषयमा चाहिँ नि बजेट हुनु पर्यो भनेर बोल्नु भएन भने त्यो त विषयगत समितिको प्रतिनिधि नै भएन नि त। साइलेन्ट नै गरिदिनुहोस्, अलि बढी इम्पोर्टेन्ट भयो। त्यसले गर्दाखेरि यो विषयवस्तुहरू उठ्ने गर्छन् र उठे पनि र बिचमा हामीले समाधान गर्ने प्रोसेस एकदम बढी हामीमा लाग्यौँ। अब लाग्यौँ, सबभन्दा बढी छलफल गर्ने पनि हाम्रो 18को अध्यक्षज्यू, 15को अध्यक्षज्यू, छलफल एकदम विहङ्गम गर्ने हामीले पहिले पनि है। फेरि अहिले मैले यो मिडियाका साथीहरू यत्रो हुनुहुन्छ, रिसमा के के बोलिपठाइ हामीले पनि थाहा छैन, तर सबैभन्दा बढी छलफल हामीले गर्थ्यौँ बजेट भन्दाखेरि। 20औँ पटक 30औँ पटक हरेक रात अफिसमा बाहिर विभिन्न फ्याक्टरहरूलाई मिलाउनको निम्ति हेर्नुहोस्। र योचोटि पनि त्यस्तै त्यस्तै भयो होइन। हामी छलफल गऱ्यौँ, विषयगत समितिले पुगेन भने फेरि राख्यौँ, छलफल गऱ्यौँ, समाधान गऱ्यौँ, फेरि छलफल मिलेन भन्यो, छलफल गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, लास्टमा आएर सबै कुराहरूको चाहिँ नि छलफलकै क्रमबाट समाधान गरेर निष्कर्ष ठ्याक्कै निस्किने निस्किने निकाल्ने बेलामा अब हामी बिचमा अलिकति हाम्रो चाहिँ नि दायाँ बायाँ निस्कियो। त्यसलाई हामी आफ्नै ढङ्गले व्यवस्थापन गर्नु पर्थ्यो, अब सकेनौँ। नसकेपछि एक दुईवटा कुराहरू बाहिर आए। यो एक दुईवटा विषयवस्तुहरू बाहिर आउने क्रममा अब घटबड भएर आए, अब कहिलेकाहीँ आवेशमा आएर बढेर पनि आए, काहीँ काहीँ अब चाहिँ नि यस्तै यस्तै भयो। अब हामी बिचमा फेरि छलफल गऱ्यौँ, एउटा वातावरण बन्यो। विशेष गरेर सुनसरी उद्योग वाणिज्य सङ्घका साथीहरू, दलका साथीहरू, पत्रकार साथीहरूको चाहिँ नि भूमिकामा हामी एक ढङ्गले हामी छलफल हामी बस्यौँ र हामीले धरानप्रति र धरानी जनताप्रति जिम्मेदार बन्नुपर्छ। हामीले गरेका गल्तीहरू, हामीले गरेका कमजोरीहरूलाई सच्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले प्रण गऱ्यौँ। मान्छे हो, मानवीय स्वभाव हो, कहिलेकाहीँ स्वभावजन्य कुराहरूले घटीबढी हुँदा रहेछन् भन्ने हामीलाई लाग्छ। यो छलफलमा बस्नेलाई थाहा हुन्छ यस्ता कुराहरू चाहिँ बढी। बजेट बनाउने क्रममा आफ्नो माग राख्ने क्रममा के के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ, उहाँलाई थाहा हुन्छ। त्यो घटबड हुने क्रममा चाहिँ भएका कुराहरूलाई हामी सबैले मम गर्ने, आफ्ना सीमा र कमजोरीहरूलाई हामी आफैले आफ्नो ढङ्गले सच्याएर जानेर धरानको विकास र समृद्धिको निम्ति टिमलाई एकताबद्ध बनाएर अगाडि बढ्ने र हामीले प्रण गर्ने भनेर हामीले एक खालको आन्तरिक जस्तो त्यसो नगरे हुन्थ्यो होइन। बैठकमा छौँ, साइलेन्ट राखौँ है हजुर। फेरि पनि मैले भने अब चाहिँ मोबाइल जहाँ बज्छ त्यतै हेर्ने सबैजनाले है त। अब त्यस्तो प्रण हामीले गऱ्यौँ, सामूहिक प्रण पनि गऱ्यौँ। कसैलाई दोष आरोप लाएर उन्मुक्ति हुने भन्दा पनि सामूहिक रूपमा हामीले कमिटमेन्ट गरेका छौँ। म यही कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगर कार्यपालिका सदस्यहरूमा म यो जानकारी गराउँछु। भित्र के गरेँ के गरेँ भन्ने प्रश्नहरू उठे। भित्र के गरेको भने भित्र राम्रो गर्नको निम्ति छलफल गरेको हो। तपाईँले यो रूपमा लिइदिनु होला र पत्रकार साथीहरूलाई पनि यो कुरालाई सही ढङ्गले सम्प्रेषण गर्नुहोला। कहिलेकाहीँ एक दुईवटा विषयलाई ट्रोल बनाउन खोजिएको छ, त्यस्ता ट्रोलहरू कहिलेकाहीँ आधारहीन, कहिलेकाहीँ मान्छे रिसाएर बोलेका कुराहरूलाई, कहिलेकाहीँ आवेशमा आएका कुराहरूलाई ट्रोल बनाइनु वा तर्क तथ्य बनाइनु चाहिँ गलत हुन्छ। म पत्रकार साथीहरूलाई पनि, केही साथीहरूलाई, सबै त भन्दिनँ, साथीहरूले टक्कै त्यो फोटोसोटो के के बनाएर के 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 गरिराख्नुपर्छ, त्यो चाहिँ नगरिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब 15को अध्यक्षज्यूले पनि भन्नुभयो, 18को अध्यक्षज्यूले पनि भन्नुभयो, अब कार्यपालिकाको सदस्यहरूको मनोविज्ञान र भावनाको कुरा पनि रह्यो, समग्र नगर सभाका सदस्यहरूको कुरा पनि रह्यो। हामी रिसायौँ, जराकजुरुक उठेर हिँड्यौँ, नगरसभा स्थगित गऱ्यौँ, कार्यपालिका स्थगित गऱ्यौँ। अब नगरसभा सदस्यहरूलाई हेर्दा पनि हेरेनौँ, सोद्धा पनि सोधेनौँ, बोल्दा पनि बोलेनौँ। बिचको हाम्रो त्यो गरममा गरमले त्यो उठेर हिँडिसकेपछि जुन ढङ्गले नगरसभा सदस्यहरूलाई हामीले सामूहिक रूपमा सम्बोधन गरेनौँ, अब त्यसप्रति हामी क्षमा प्रार्थी छौँ, किनभने अलिकति जे जे भए पनि उहाँहरूलाई अहिलेको परिस्थिति यो हो भनेर जानकारी गराएर निस्किँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। म आफूले पनि त्यो म आफूले पनि सकिनँ।
अब वडा अध्यक्षज्यूहरूले पनि तातो तातै होइन अब भनेर त्यतिखेर चाहिँ नि विषय अन्तर हुन्छ होला भनेर सायद हामीले त्यो कसैले पनि गऱ्यौँ जस्तो मलाई लाग्दैन। यद्यपि त्यो कसैको नियत उहाँहरूको भूमिकालाई मिनिमाइज गर्ने, कमजोर बनाउने हाम्रो ध्येय, त्यो उद्देश्य चाहिँ होइन। त्यसलाई त्यतिखेर त्यो हुन गएको प्रति मैले फेरि पनि भने हामी अब सचिएर सच्याएर हाम्रो भूमिकालाई जोडेर जानको निम्ति प्रण गर्नुपर्छ र हामी सबैले यो नगर कार्यपालिकाले प्रण गरिसकेको छ र नगरसभा सदस्यज्यूहरूले पनि भोलि हुने नगरसभामा आफ्नो दमदार प्रस्तुति उपस्थिति गरेर आफ्नो भूमिका जोड्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब म हाम्रो बैठकको एजेन्डा, बैठकको कार्यसूचीतिर म प्रवेश गर्न चाहन्छु।